पछि हामी पार्लर जानुपर्छ। थेरेपी हुन्छ म्याम, यस्तरी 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 डोरी बाँधेर खस खस निकालेर धागोले पिम्पलहरू सबै आँडे साँडे गाडे सबै निकालिदिनु हुन्छ त्यहाँको मान्छेले। यति खतरा त मैले भिडियो कहिले पनि देखेकै थिइनँ भन्छन्। युज गरेर
यत्रो भइसक्यो जीवन।
एक बाल्टी त भएन आमा, लानु न। त्यो तलको पार्लर जाने हो अब, तल पार्लरै बन्द रहेछ लास्टमा। बच्चेहरू गइरहन् उता हेर्नु साथीहरू, यिनीहरू अवारगर्दी गरेर आइरहन्। अवारगर्दी गरिसकेपछि यिनीहरू त मलाई के के सोधिरहन् साथीहरू। दर्शकबिन नचिनेर पो नमिठो पठाइदिएको त भनेर।
अब पालो पानीपुरीको। ए के गरेको छ भाइ छोड्दै।
लु खानु त। आज मेरो बिदा रहेको छ साथीहरू, र आज म घरमा बसेर सरसफाइ गर्छु र मेरो घर एकदमै सफा अनि क्लिन गर्छु।
हेलो साथीहरू, नमस्ते, good morning, welcome back to my YouTube channel Sabina Vishwakarma. New day new ब्लगको साथमा फेरि पनि म एउटा नयाँ भिडियो नयाँ ब्लग लिएर आइसकेकी छु भनेदेखि साथीहरू आज पनि देख्न सक्नुहुन्छ दिनको सुरुवात भइसकेको छ भनेदेखि यता चन्दा है तु मेरा सुरत है तु ओ मेरे आँखो। ओ मुखै धोएको रहेन रहेछ त हो, जाऊ मुख धोएर आऊ।
उठ्ने बित्तिकै आइहालेको नि,
तारा है तु भन्न लागेको मुखै धोएको रहेन रहेछ। भनेदेखि साथीहरू आज चाहिँ मलाई एकदमै धेरै जाडो भएर बेलुका ओहो मेरो हालत मेरो हुलिया देख्न सक्नु भएको छँदैछ। भित्रबाट तौली लाएर फेरि टोपी लाएर आमामा केही नभए नि 6-7वटा लुगा चाहिँ मजाले लगाइएको छ। यहाँ हाम्रो घरमा चाहिँ एकदमै धेरै चिसो, यति चिसो कि बिहानैको घाम पनि आउँदैन अनि बेलुका चाहिँ बेलुकैसम्मको घाम लाग्छ। ओह मेरो आँखाका तारा आएछ फेरि मुख धोएर ब्रस पनि गर्न भ्याएन होला आज त।
छिटो छिटो गरेर आइहालेको नि।
आज बिदा छ कि छैन
छ के छ
स्कुलको बसहरू? हो
त्यहाँ त त्यो अनाउन्समेन्ट नै भइसकेको थियो, प्रिन्सिपल म्यामले त भनेको।
कहिले है फेरि त चाहिँ कतिसम्म झुट बोल्छ भने नि एकैछिनमा बिस्तारै भाइ उठ्छ अहिले।
कहिले कहिले भन्यो भने तपाईँ शुक्रबार भनेको।
शुक्रबार भनेको अनि तैँले किन भन्नुहोस् त यत्रो दिनदेखि?
छुट्टी छ कि छुट्टी छ भनेको होइन मैले।
आज चाहिँ कार्तिक महिनाको अन्तिम आइतबार भएर साथीहरू बिदा, स्कुलहरू अनि बोर्डिङहरू चाहिँ बिदा भन्ने जस्तो कुरा थियो, तर बाबुहरूको चाहिँ सूचना पठाउनु पर्ने जस्तो लाग्छ मलाई।
सूचना अब हाम्रो पठाउँदैन अरे, 1 क्लासदेखिको नर्सरीसम्मको लागि मात्रै हो सूचना त
पठाउँदैनन् रे? ए भाइ उठ्यो भाइ,
होइन। अर्कै बच्चा गरेर
लु यो बढार कुढार गर्ने काम छोराको ल आज। Good morning.
मेरो सानो ताली बजाएर उठ्यो। मुख हेर्नु न, मुख।
अमुनु अमुनु
म त सुत्छु तिमीसँग नुनु बाबु नुनु नहुँ सुत्ने। यसको त डस्ना लिएर हिँड्छ त, यसलाई गाडीमा गुलाउनु पर्छ।
भाइ माने छैन फिल्डले कुदाएको त मानेको हो। ल्याउ नि ल्याउ, म बोक्छु एकछिन, नानी बोक तिमी।
गाडीमा हाल्ने नि।
गाडीमा पर्दैन अहिले चिसो छ। हस् खै ल्याउ एकछिन मामु बोक्छु। अनि कसले छोडेको संस्कारी बिस्कुट र चिया तिमीले हो?
चिया चाहिँ छोडेको होइन है, यो त चियापत्ती भयो नि।
त्यत्रो चिया, यो चियापत्ती हो? त्यत्रो चिया किन छोडेको?
लु खानु त
बिस्कुट त बाँधेर राख, अहिले दिउँसो खानु हुन्छ नि तैँले।
चियापत्ती। साथीहरू अहिले चाहिँ आज मेरो बिदा रहेको छ साथीहरू, र आज म घरमा बसेर सरसफाइ गर्छु र मेरो घर एकदमै सफा अनि क्लिन गर्छु। अनि अहिले चाहिँ यता यस्तो छ, अब म यसलाई चम्काउँछु, पोछाहरू पनि लाउँछु।
अनुहारमै पो देखाउने हो त।
साथीहरू पोछा सबै लाउँछु म यतादेखि उतासम्म।
पहिले चाहिँ भाइ हेर्ने काम गरौँ त।
भोलि लु क्यामेरा
भाइलाई डुलाऊ। आफै नरहिदेऊ न, आफ्नो दादासँग जाँदा नि कस्तो हो।
गाडी रेडी गर्दैछ नि
ओइ लड्छ भाइ, नगर न बाबा, त्यहाँनिर नराख न,
होइन, समातेकै हो। एकछिन समातिसक्यो म गाडी बनाएर ल्याइदिन्छु।
पर्दैन क्या गाडी, चिसो लाग्छ अहिले नै भनेर।
लाग्दैन मलाई।
ल कार्टुनमा राखेर दादाले गुडाउँदा कति आनन्दले बसेको त। सो क्युट, सो क्युट मेरो बेबी। आँखीमा चाहिँ कचेरी रहेछ। हाइट हाइट, छोरालाई यस्तो चाहिने रहेछ आनन्दको।
खै छोडिस
ल ल खेल्दै गर ल, दाल पाक्यो कि नहेरेर आउँछु।
कता स्क्र्याच लगाइस् होइन, कता स्क्र्याच लगाएको छ हजुर होइन, कतै लाग्दैन। तिम्रो ल्याम्बोर्गिनीमा पुरा च्यातिसक्यो, पछाडिबाट ल्याम्बोर्गिनी।
त्यहाँ मक्ख परेछ। ए धेरै छेउमा नल्याऊ है। काम गर्दै तरकारी पकाउनु भएको साथीहरू, मासु चाहिँ एक पाती मात्रै डढेर पुरै यस्तो भएछ। तर धेरै कि खासै पनि डढ्न पाएन त। म हतार हतार आइहालेछु कि ठिक्क टाइममा। र आजको तरकारीमा, आजको खानामा रहेको छ साथीहरू, बङ्गुरको मासु रहेको छ। यसमा म साग मिसाउँछु। त्यसको लागि मैले साग काटेर रेडी बनाइसकेको छु भनेदेखि हरियो, एकदमै हरियो कलकलाउँदो साग छ। अहिले चाहिँ साथीहरू हामी कट लिन जाँदैछौँ भनेदेखि
यो त त्यो दिदीहरूको पुरानो घर होइन
छोरोको हालत यस्तो छ भनेदेखि मामुको हालत।
मामु? साथीहरू मामु हजुरको हालत चाहिँ यस्तो छ, यस्तो राम्रो कपडा,
वाह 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 वाह, हामी चारो लिन जाँदैछौँ होइन त।
त्यही पनि
यस्तो
चारो लिएर जाने मान्छेको हालत यस्तो।
कताबाट जाने त?
यताबाट जाऊँ कि उताबाट घुमौँ न,
यतैबाट जाने, यो आलि आलिबाट जाउँ।
अलिअलिबाट जाउँ।
छैन घुम्ती र सुम्ती, घुम्ती त लुम्ती। अब त्यो चाहिँ हिजो अस्तिदेखि नै, त्यो चाहिँ हिजै ल्याइसकेको थियो भने भरेर टक्क बनाएर राखेको छ। सुँगुरलाई चारो स्या स्या भयो है छोरा,
यता माथिसम्म।
स्या स्या भयो भनेदेखि यहाँ कहाँ
तपाईँ अस्ति उता गएको हो, उता चढ्नु भएको थियो त अस्ति, अस्ति नै
कहाँ रुखमा
उता क्या, उता त्यो घरमाथि हुनुहुन्थ्यो त अस्ति नै।
म त्यहाँको किन जानु अर्का घर घर भनेदेखि साथीहरू हाम्रो कारखाना रहेको छ ऊ पारी भनेदेखि हामी छौँ यति भरि, यहाँ यति टाढा हिँडेर आएर हालत खराब भइसक्यो भनेदेखि
उताबाट त त्यस्तै देखिरहेको थियो। उता घरबाट आएर फेरि कारखाना गएर फेरि यता तिन ठाउँ गएर आएको।
तिन ठाउँ भयो है। ल अब म भर्न थाल्छु ल।
क्यामेरा देखाउँछु। त्यसले होइन भर्ने, अर्कैले ऊ त्यसले भर्ने हो।
त्यसले त भरिँदैन त।
बा हजुर पहिले त्यसले भर्नुहुन्थ्यो, त्यो भित्र हुन्छ क्या अरे के यसले हो।
होइन, यो चाहिँ रक्सी पारेको कट हो
यो कट अर्कै छ त फेरि, फिका फिका रहेछ त्यो कट त, पानी मिसाएको क्या अरे होइन।
होइन, यो चाहिँ एकदम मिठो हुन्छ सुँगुरलाई,
पहिलेको पहिले थाहा
सुँगुरको लागि यमी यमी टेस्टी डेलिसियस।
फेरि पहिले त यो सेतो हुन्थ्यो नि होइन, पहिले पहिले के यो त सेतो हुन्थ्यो नि
के यो सेतो त हुन्थ्यो कि, अनि यो छोक्राको चाहिँ तल बसेको छ नि त, त्यही भएर यस्तो देखेको क्या अहिले।
अहिले ए छोक्रा माथि आएपछि त्यस्तो राम्रो देखिन्छ हो सेतो।
होइन छोक्रा सेतो गिरेर बसेको छ नि त, भाइ रुन थाल्यो नि।
र हेर्नुहुन्छ अब सिधै पार्लरबाट आयो, अलिकति पनि लागिहाल्यो नि। हे प्रभु, खुट्टामा लाग्यो तपाईँको यस्तोमा।
लाग्यो लागोस्
अब पार्लर जाने कि नजाने?
जाने नि।
पैसा उधारो गर्ने,
उधारो कसले गर्दैन
जसले गर्यो उधारो त्यसले जीवन सुधारो भनिदिने।
त्यसो भन्ने नि काम गरिसकेर। अनि कस्तो ननिक्ल्यो, कस्तो सानो भाँडा रहेछ भने
ए त्यहाँ राधिका दिदीकोमा त यत्रो ठुलो भाँडा छ नि,
अप्ठ्यारो भयो।
छिर्दै नछिर्ने त्यही पनि। म एकचोटि भर्न गएको बेला पस्दै नपसेर सानो एउटाले गर्नु परेको थाहा, कस्तो खाले छन् नि। हिजो अस्ति नै म एकचोटि एक्लै भर्नु गएको थिएँ, जब दुईवटा बाल्टी लिएर हिजो अस्ति नै बा हजुरले पठायो होइन तपाईँ नभएको बेला।
हो र कसले पठाएर हो र? लु भयो बन्द गर।
हेरौँ यतानिर नै गोठ छ, बाख्रा यो खसी हो, यत्रो ठुलो खसी छ, यसले मोबाइलमा हालिदियो भने बर्बाद हुन्छ सानो नि त। साथीहरू अहिले चाहिँ मामुहरूले अब एउटा माउ भरेपछि हामी पार्लर जानुपर्छ मामुहरूको थेरेपी गर्न। मुखमा यस्तो घुम्रा निक्लेको छ, थेरेपी हुन्छ मामुहरूको यस्तरी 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 डोरी बाँधेर खस खस निकालेर धागोले पिम्पलहरू सबै हाँडे साडे गाडे सबै निकालिदिनु हुन्छ त्यहाँको मान्छेले। मामुको साथी नै हो,
मऱ्यो म।
सबै निकालिदिन्छन् साथीहरू। त्यहाँ गएपछि म मान्छेको भिडियो बनाइदिन्छु, अनि मान्छेको रियाक्सन हेर्नुपर्छ साथीहरू। मान्छेको भिडियो बनाइदिन्छु, मान्छेहरूको म बनाइदिन्छु, एकदमै खतरा एडिटिङ गरिदिन्छु त्यसमा म यस्तो खतरा एडिटिङ गर्छु नि म, हेरेर मान्छेहरू राम्रो भन्छन्, यति खतरा त मैले भिडियो कहिले पनि देखेकै थिइनँ भन्छन्। अनि साथीहरू उता हेर्न सक्नुहुन्छ, ऊ त्यहाँ कति फोहोर फ्याँकेको नि त तिनीहरूले। हेर्नु त साथीहरू कति फोहोर फाइबर्स प्लास्टिकहरू। झन् यता हेर्नुहोस्, यता यति सफा हेर्नुहोस्, कतै केही छैन, फोहोर केही छैन, फोहोरको नाम छैन। यो मामुहरूले भर्खर झार्नु भएको त्यति हो। यता यति सफा नि, त्यो प्लास्टिक केही छैन। यो घर त एकदमै क्लिन छ साथीहरू। ऊ त्यो घरमा नि एक रुपैयाँ पनि क्लिन छैन, यति फोहोर छ आजुबाजु। हेर्दा फेरि न्यु घर, न्यु घर छ फेरि।
आजु बाजु आजु बाजु सबै काजु।
यताको कति जतन गरेर जतन गर्दा गर्दा चोर दिन्छन्, यताको केही जतन गर्दैनन्, कसैले चोर्दा पनि चोर्दैन।
अहिले अनेक भन्नु अर्का घरलाई
मामुहरू कान तान्दा त कस्तो के सुनिँदैन, कस्तो क्लियर गरी सुनिरहेको थियो। अब
के भन्नुभयो?
यो
पोख्यो। जतनले राखिदिनु भयो के गर्नु, अनि जतन गरेर राखिदिनु भयो, पोख्यो क्या फुत्तै। ए गयो रहेछ त, कस्तो अप्ठ्यारो गरेर निकाल्यो भने यही उसले गरेर पोख्यो नि।
ऊ यस्तो अड्किँदो रहेछ नि, यो त ठुलो भनेर छिटो हुन्छ भनेर मामुहरूले युज गरेको।
यत्रो भइसक्यो जीवन त छ अहिले पनि थोरै होइन,
हो अहिले पनि छोरै हो।
बुहारीले अनि पकाएर खानिदिन्छ नि त,
छोरी भयो पो।
छोरो
यता पनि पहिले एउटा भाइ थियो त, ए त्यहाँ तल खेलिरह, त्यो भाइ पनि ठुलो भइसकेछ। पहिले म बाबासँग आउँदाखेरि यत्रो थियो,
कुखुराले खान्छ छोडिदिनु धेरै
हो कुखुराले खान्छ।
भइसक्नु।
भरिसक्यो।
अब जानुपर्छ। यो बाबाहरूले लिन आउनुहुन्छ,
अनि उचाल्नु सक्छ त, यो उचाल्नु सक्छ,
हजुर उचाल्न त अब अलिअलि सकिन्छ, अलिअलि अहिले आउनुहुन्छ।
त्यही पनि बाबाजी।
भारी नबोक्नु क्या,
भारी नबोक्नु भन्नु नि,
अलिकति मलाई पनि राखिदिएर हुन्थ्यो खसी थोरै।
राख्ने राख्नु न त, उयो यसमा चाहिँ तलको छ निकालेर राख्नु न।
भरिसक्नु भयो होला, भरेको कुरा निकाल्नु,
ए केही हुँदैन, यत्रो बोके खाँदा अब हुँदैन भएको एक बाल्टी मात्रै भयो भए पो भरेको कुरा निकाल्यो भन्नु।
एक बाल्टी त भएन आमा, लानु न।
लानु न आमा है,
त्यसमै अलिकति हालिराख्नु पर्छ,
यसमै उतै जगले हालिदिउँ त।
एक बाल्टी हाल्नु पर्दैन, उयो बोटकोले हालिदिनु न।
ए केलाई कुखुरालाई हो?
खसीहरू पनि खानु खोज्यो भने यसो अलिअलि दिनुहुन्छ घाँस लगाएर।
ए ऊ त्यो जगले हालिदिन्छ नि त, ल्याउनु दुई चार जग हाल्यो हजुर।
सामान ढिलो हुन्छ जानु। यो ओसार्ने होला।
अँ हाल्नु न त दुई चार जग नभए।
ती पनि साथीहरू यता त
फोटो खिचेको
होइन भिडियो बनाएको, केही प्रब्लम त छैन नि?
छैन छैन।
भयो भयो भयो, अलिअलि यसो नभए बेला हुन्छ म पखाल्छु।
उम्।
कसै कसैलाई फेरि लाज लाग्छ नि त।
कहाँ ओसार्नुहुन्थ्यो फेरि बाबाले यता यहाँ नओसार्ने हो।
इस यता माथि नै चढाउनुहुन्छ नि अटो।
यता त आउँदैन है अटो माथि।
यहाँ माथि आउँछ, अस्ति नै चाहिँ आउँथ्यो, अहिले त आउँदैन होला।
आउँछ अहिले? अहिले आउँदैन।
आउँछ नि बा, हजुरलाई थाहा बाटो।
तर छिमेको होला बाटो,
अँ
उताबाट घुमाएर ल्याउनुहुन्छ नि बाबाहरूले, ऊ त्यहाँ देख्नु हुँदैन
त्यहाँ त जम्मै पुरिया छ।
पुरा। साथीहरू मामुजी चाहिँ त्यहाँ हुनुहुन्छ अहिले,
मेरो बाबा अप्ठ्यारो पो हुँदो रहेछ यहाँबाट।
गइरहनु भएको मामुजी।
जाउँ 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 जाउँ।
अब यताबाट भरे झर्नुपर्छ।
यहाँको त सजिलो रहेछ है।
अँ यताको सजिलो हो क्या, मैले तपाईँलाई जति भने पनि तपाईँ मान्नु पऱ्यो नि। अहिले चाहिँ म चटपटे लिन गइरहेको छु। त्यो तलको पार्लर जाने हो अब तल। साथीहरू पार्लर त बन्द पो रहेछ त लास्टमा। हेर्नु साथीहरू पार्लरै बन्द रहेछ लास्टमा। लज्जा भनेर ढोका सोका सबै लाएर गइसकेछन् साथीहरू। अनि यता फुच्चेहरू गइरह, आमा कपाल भएको फुच्चेहरू गइरहन् उता हेर्नु साथीहरू, यिनीहरू अवारगर्दी गरेर आइरहन्। अवारगर्दी गरिसकेपछि यिनीहरूको कामै यही हो क्या। म त जहाँ पनि जानु सक्छु। यिनीहरू त मलाई के के सोधिरहन् साथीहरू दर्शकवृन्द। अब म 50को चटपटे बनाउन लगाउँछु।
चटपटे लिन जाँदा अनि उता जाँदा चाहिँ पैसै हराएर है संस्कार कम बिजोग भयो।
अब पैसा छोड्यो भरे यस्तो मिठो चटपटे हालिदिएको
आएर त मिठो छ चटपटे है।
म भएर नि
हिजो केही पनि हालेको थिएन नि त।
मलाई भनेको को आएको थियो हिजो लिन? सानो आन्टी आउनुभएको थियो भनेको, नचिनेर पो नमिठो पठाइदिएको त भने।
तर फुलुक्कै बनाएछ है।
नभए त म आएको बेला त फेरि यति मिठो कसरी?
अब पालो पानीपुरीको। ए के गरेको छ भाइले? छोड्दे छोड्दे भन्छ भाइले। ल ल खा आइज।
आयो त पानीपुरी टेस्ट सानो आन्टीले गर्नुहुन्छ।
कस्तो छ पानीपुरी टेस्ट? आइया आइया
मिठो गजब,
हो उसलाई पनि चाहियो अरे। आम्मामा ए दे भनेको।
एकदम नमिठो।